तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि।
यसपालि 2018 सनको हायर सेकेन्डरी फाइनल परीक्षामा राम्रो सफलता प्राप्त गर्ने गोर्खा विद्यार्थीहरूको खोजीको क्रममा गोर्खा ध्वनि आज पश्चिम कालीबाङ जिल्लाको जेङ्खा स्थित अमरसिंह थापाका वासभवनमा उपस्थित भएको छ। अमरले हायर सेकेन्डरी फाइनल परीक्षामा विज्ञान शाखाबाट 97.2% प्राप्त गरेर असमभरिमा सर्वोच्च अङ्क ल्याउन सक्षम भएका छन्। उनी विनोद थापा र इन्द्रकुमारी देवीका सुपुत्र हुन्। यो सफलता अमरले कसरी हासिल गर्न सके, आउनुहोस् यसबारे उनीबाटै सुनौँ। सर्वप्रथम गोर्खा ध्वनिका तर्फबाट तिम्रो सफलताका लागि हार्दिक शुभेच्छा ज्ञापन गर्दछौँ।
Thank you.
अहिले सबै न्युज च्यानलहरूले तिमीलाई एउटै प्रश्न सोधिरहेका छन् र म पनि त्यही सोध्न चाहन्छु, आसाम टप भएर कस्तो लागिरहेछ?
मेरो पनि सबैमा आन्सर सेम छ, अहिले पनि सेमै छ, राम्रो लागिरहेको छ।
खुसी खुसी छु। यति धेरै नम्बर पाएर टप हुन्छु भनेर सोचेका थियौ?
नै मैले टप त सोचेकै थिइनँ, एक्जाम ठिकै गइरहेको थियो, रिजल्ट राम्रो हुन्छ, ऱ्याङ्क अलिकति एक्सपेक्टेसन थियो, टप त सोचेकै थिइनँ।
कति पर्सेन्टेज आउँछ भन्ने सोचेका थियौ यसै?
त्यसै मैले सोचिरहेको थिएँ कि 96 97 यस्तो आउँछ, त्यस्तो 97 नै रह्यो।
तिम्रो लक्ष्य के हो?
म केमिकल इन्जिनियरिङमा, तर म हेर्दैछु कि म भोलि एडमिसन लिउँ अनि कुन फिल्डमा मेरो इन्ट्रेस्ट छ पुरा राम्ररी हेरेर त्यहाँपछि एउटा राम्रो फिल्ड, मलाई कम्फर्टेबल फिल्ड चुज गरौँ भनेर सोचिरहेको छु।
तिम्रो आइडल को हो?
मेरो आइडल त एपिजे अब्दुल कलाम, जो प्रेसिडेन्ट थियो इन्डियाको, जो गुज्रे 2 इयर्स एगो, त्यो मेरो आइडल छ।
तिम्रो सफलतामा तिमीले अधिक सहायता कोबाट पाए?
सबसे धेरै हेल्प त हाम्रो प्रिन्सिपल सरबाट, सधैँ आउँथे, मलाई म्याथ्स पढाउँथे, मोटिभेट गर्थे, त्यो सबैभन्दा हेल्प दिन्थ्यो हाम्रो प्रिन्सिपल सरले।
अब यसपछि तिमी कहाँ जाने र कहाँ पढ्ने तिमीले सोचेका थियौ?
मैले मेन्सको एक्जाम त दिएँ, मेन्स क्लियर भयो, एडभान्स पनि दिएको छु, त्यसको रिजल्टको वेट गर्छु। यदि क्लियर भयो भने आइआइटीमा जान्छु, नभए कि त एनआइटी कि त बिट्स पिलानी, म फेरि एक वर्ष ड्रप दिन्छु सोचिरहेको छु।
पढाइदेखि बाहिर तिमी के गरेर समय व्यतीत गर्थ्यौ?
म पोएम्स लेख्थेँ, चेस खेल्थेँ, भलिबल, साथीहरूसँग घुम्न, सबै एकदम नर्मल स्टुडेन्ट्सहरूले गर्छ।
तिम्रो प्रिय खेल चाहिँ के हो?
मेरो प्रिय खेल यसै चेस हो, इन्डोर गेम्समा, आउटडोर गेम्समा भलिबल।
धेरै विद्यार्थीहरूको एउटा गुनासो सुन्न चाहन्छु, हामीले धेरै पढ्छौँ, धेरै लेख्छौँ एक्जाममा र पनि मार्क्सहरू आउँदैन, उनीहरूको लागि तिमी के भन्न चाहन्छौ?
त्यसको केही रिजन त छ होला, मार्क्सहरू आउँदैन, त्यो रिजन फाइन्ड गर्नु पऱ्यो अनि त्यसलाई इरेडिकेट गर्नु पऱ्यो। त्यही।
तिम्रो विद्यालयका शिक्षकहरूले तिमीलाई के कस्तो सहयोग पुर्याए?
हाम्रो टिचर्सहरू कलेजका बहुत हेल्पफुल छन्, माने साह्रै आफै आएर सोध्छन् तिमीलाई सब्जेक्टमा केही डाउट छ कि, म क्लियर गरिदिन्थेँ, नोट्स बनाएर दिन्थेँ, अनि जति हेल्प गर्न सक्छन् टिचरले सबै गरे, त्योभन्दा धेरै नै गरे टिचर्सले।
यसभन्दा अघि 2016 सनमा मेट्रिक परीक्षामा तिमीले 14औं स्थान ओगट्न सक्षम भएका थियौ र अहिले हायर सेकेन्डरीको फाइनल परीक्षामा असमभरिमा पहिलो स्थान ओगट्न सक्षम भयो। यसको सेक्रेट अफ सक्सेस, सफलताको रहस्य के छ?
त्यति फरक त छैन 14 र 1मा, 1 2मा के डिफ्रेन्स हुन्छ 1 सेकेन्ड ऱ्याङ्कमा, त्यो म मान्दिनँ कि त्यति स्पेसल हो, म मान्दैन। मभन्दा पछि पनि एक दुई मार्कबाटै पछाडि छन्, त्यो तिनीहरूले के भेट्छ छन्, त्यो एकदम फास्ट हुन्थे। त्यो पनि यदि मेरो सिक्रेट हुन्छ भने नर्मल एन्ड रेगुलर स्टडिज मेरो ख्याल से गर्नुपर्छ।
रिजल्ट हुने अघिल्लो दिनका अमरसिंह थापा र रिजल्ट भएको दिनदेखिका अमरसिंह थापा, तिमीले आफूले आफूमा कतिको परिवर्तन अनुभव गरेका छौ?
म त सेम नै छु, खालि गलेर चाहिँ अलिकति टाउको दुखिरहेको छ, अरू त सेम नै छु।
अहिले रिजल्ट पछि तिमीले समयहरू कसरी व्यतीत गरिरहेका छौ?
त्यही प्रोग्रामहरूमा जानु, रिलेटिभ्सहरूलाई भेट गर्नु, ती सब।
अचेलको इन्टरनेटको जमानामा सबै मानिसहरू फेसबुक, ट्विटर आदिमा धेरै समय व्यतीत गरेको देखिन्छ। तिमीले पनि यसको प्रयोग गर्यौ कि?
फेसबुक त मेरो छ, क्लास 7बाटै थियो मेरो फेसबुक, अनि वाट्सएप 12बाट छ अहिले, फोन बिक्रेपछि। म मान्दिनँ कि स्टडिजलाई ह्याम्पर गर्छ, जो पढ्न मन छैन त्यसको के फरक पर्दैन, जसको पढ्न मन छ त्यसको पनि केही फरक पर्दैन।
यसको मतलब इन्टरनेटले तिम्रो सफलतामा बाधा पुर्याएन। अब आउँदो फाइनल परीक्षामा विद्यार्थीहरूका लागि तिमीले केही सन्देश दिन चाहन्छौ कि?
म यति नै भन्छु कि हार्डवर्क त चाहिन्छ, बिना हार्डवर्क हुँदैन। अनि सबसे इम्पोर्टेन्ट हो रेगुलर स्टडिज, त्यो मेरो ख्यालले सबसे इम्पोर्टेन्ट हो। अनि कन्सन्ट्रेसन, त्यतिमा हुन्छ राम्रो।
अन्तमा गोर्खा ध्वनिका लागि आफ्नो अमूल्य समय दिएकोमा धेरै धेरै धन्यवाद।
म गोर्खा ध्वनिलाई thank you forward गर्छु कि हाम्रो रिमोट जग्गामा भिजिट गर्नु, मेरो इन्टरभ्यू लिनुभयो। अनि पनि म अझ एउटा होप दिन्छु कि फ्युचरमा यस्तो गर्न सकौँ कि तपाईँहरू फेरि आउनु पऱ्यो। Thank you.
धन्यवाद। गोर्खा ध्वनिका लागि क्यामेरा पर्सन ज्योति सुवेदीका साथ म दुर्गा दाहाल। अहिले हामी पश्चिम कार्बी आङलोङ जिल्लाको हवाईपुर ठाकुरबाडी स्थित अङ्किता छेत्रीको वासभवनमा उपस्थित भएका छौँ। अङ्किताले हायर सेकेन्डरी फाइनल परीक्षामा कला शाखाबाट 95.6% प्राप्त गरेर कृतित्व देखाउन सफल भएकी छिन्। उनी कृष्ण महत र अम्बिका महतकी सुपुत्री हुन्। यो सफलता कसरी उनी हासिल गर्न सकिन्, आउनुहोस् यसबारे उनीबाटै सुनौँ। टप 10 भित्रमा आफूलाई ल्याउन सकेकोमा तिमीलाई कस्तो लागिरहेछ?
मलाई बहुत राम्रो लाग्दैछ। यो एउटा बहुत ठुलो सफल एउटा प्राप्त गर्न सकेँ मैले, सबैको सहायताले गर्न सकेँ, मलाई बहुत राम्रो लाग्दैछ।
यति धेरै नम्बर ल्याउँछु भन्ने सोचेकी थियौ?
मैले बहुत कोसिस गरेकै थिएँ, यति आउँछ भनेर लागेको थियो मलाई।
कति पर्सेन्टेज जति आउँछ भनेर सोचेको थियौ र कति आयो?
मैले 93 चाहिँ आउँछ भनेर सोचेको थिएँ अनि 95.6 आयो मेरो।
तिम्रो लक्ष्य के हो?
मेरो लक्ष्य अहिले यो पोलिटिकल साइन्समा मेजर गरेर मलाई युपिएससी एक्जाम्सहरू दिन मन छ।
तिम्रो आइडल को हो?
मेरो आइडल त भन्नु भने मेरो बाबा नै हो। यति स्ट्रगल गर्नुहुन्छ बाबा, मेरो लागि बहुत ठुलो इन्सपिरेसन हो।
तिम्रो सफलतामा तिमीले को कोबाट अधिक मात्रामा सहायता पायौ?
मैले सबैबाट मैले भन्न सक्दिनँ जे माने एउटा माने एक नम्बर दुई नम्बर भनेर भन्न सक्दिनँ। म सबैलाई माने इक्वली बहुत सपोर्ट पाएकी छु मैले, मम्मी बाबाहरूबाट लिएर मेरो सानो बाबा, सानो मम्मी, हजुरआमा, मेरो गाउँका मान्छे, उहाँका मान्छे अनि हामीहरूको प्रिन्सिपल सर, हामीहरूको टिचर्स, फ्रेन्ड्स सबैबाट बहुत सहायता पाएकी छु मैले।
अब यसपछि तिमी कहाँ जाने र के पढ्ने सोचेकी छौ?
म यसपछि दिल्ली युनिभर्सिटीमा जाने बहुत इच्छा छ मेरो। त्यसमा जति कट अफ पुग्यो भने त्यसमै पढ्छु होला, नभए यदि त्यसमा पुगेन भने म यहाँ कटन युनिभर्सिटीमा पढ्न खोज्छु।
पढाइदेखि बाहिर तिमी के गरेर समय व्यतीत गर्थ्यौ?
म पढाइदेखि बाहिर यत्तिकै युट्युब भिडियोजहरू हेर्छु, अरू गानाहरू सुन्न राम्रो लाग्छ अनि यत्तिकै घुमघाम गर्न राम्रो लाग्छ।
धेरै विद्यार्थीहरूको एउटा गुनासो सुन्न पाइन्छ, यति धेरै पढ्दा पनि यति धेरै लेख्दा पनि मार्क्स आउँदैन, नम्बर हामीले धेरै पाउँदैनौँ। उनीहरूको लागि तिम्रो भनाइ के छ?
मलाई यही भन्न मन छ जे सब स्टुडेन्ट आफ्नो क्षेत्रमा सब स्पेसल नै हुन्छन्, तिनीहरूको बेला बेला भाग्यले पनि साथ दिँदैन। अब मेरो के भएको थियो भने मैले क्लास 10मा बहुत ट्राई गरेकी थिएँ मेरो उहाँ नागाल्यान्डबाटै टप 10मा आउनको लागि, तर मैले पनि सकिनँ। त्यो एउटा एकबार फेलियर मैले पनि एकबार एक्सपिरियन्स गरिसकेको छु। त्यसको लागि मैले 12मा हर मेरो जति विकनेस छ त्यसलाई मैले इम्प्रुभ गर्न खोजेँ अनि त्यसको बादमा मैले थाहा पाएँ मेरो जे के के गर्दाखेरि मेरो नभएको रहेछ। आफूबाट बहुत भक्ति ल्याउनुपर्छ आफ्नो चिजमा, जे माने सक्छु भनेर एउटा विश्वास हुनुपर्छ। पेरेन्ट्सबाट सपोर्ट बहुत एउटा इम्पोर्टेन्ट कुरो हो, त्यसले पायो भने हामीले केही चिज पनि गर्न सक्छौँ। अनि एक्जामहरू लेख्दाखेरि आफ्नो ह्यान्डराइटिङहरू पनि बहुत राम्रो पार्ने चाहिँ बहुत राम्रो, बहुत इम्पोर्टेन्ट रोल प्ले गर्दो रहेछ भनेर मैले थाहा पाएँ।
तिम्रो विद्यालयका शिक्षकहरूले तिमीलाई के कस्तो र कसरी सहयोग गरेका थिए?
मलाई बहुत सहयोग गरे मेरो टिचर्सहरूले। मैले जे सोधे पनि, मैले जति नै राति फोन गरे पनि उनीहरू फट्टै एन्सर दिन सकेन भने पनि एकछिन पर्ख्यौ है भनेर हमेसा उनीहरूले फोनमा भए पनि मेसेजमा भए पनि उनीहरूले मलाई हर मेरो क्वेसनको, हर प्रश्नको उनीहरूले उत्तर दिन्थे मलाई। मेरो प्रिन्सिपल सरले त हामीलाई पढाउनु भएन, त्यही पनि हामीहरूको प्रिन्सिपल सरले हमेसा मेरो लागि मेरो एउटा देखभाल गर्नुभयो। एक्जाम दिने टाइममा पनि राति राति आएर हेर्नुहुन्थ्यो पढेकी छु कि छुइनँ, मलाई बहुत यस्तो मेरो कन्फिडेन्स बढाएर जानुहुन्थ्यो हाम्रो प्रिन्सिपल सरले।
यसभन्दा अघि मेट्रिक परीक्षामा राम्रो सफलता हासिल गर्न सक्षम भएको थियो र अहिले कला शाखामा असमभरिमा 8औं स्थान। तिम्रो सेक्रेट अफ सक्सेस के हो? तिम्रो सफलताको रहस्य के हो?
मेरो रहस्य त अब त्यो त सबै स्टुडेन्ट्सको एउटै हुन्छ। अब सबसे बहुत कष्ट गर्नुपर्छ आफ्नो चिजमा, आफूले जे गरेको छ त्यसमा बहुत एउटै ध्यान दिएर अरूपट्टि बेसी ध्यान नघुमाएर बहुत कोसिस गर्नुपर्छ। अरू आफूलाई एउटा कन्ट्रोल राख्नुपर्छ। अनि अरू चिजमा बाइचान्स अरू चिजमा पनि अलिक ध्यान गएको छ भने पढाइ चाहिँ हमेसा आफ्नो आफ्नो जग्गामै राख्नुपर्छ अनि त्यसलाई बहुत ध्यान दिनुपर्छ। त्यही हो मेरो।
रिजल्ट भएको दिनदेखि यता तिमीले आफूले आफूलाई हेर्दा के कस्तो परिवर्तन अनुभव गरेको छौ?
बहुत बहुत बेसी परिवर्तन अनुभव गरेकी छु मैले। यस्तो माने यत्रो ठुलो यति माने ध्यान पाइँदो रहेछ, सबैले बहुत ध्यान दिए, अरू सबैसँगबाट मैले बहुत धेरै माया पाएँ। यस्तो सफलता प्राप्त गर्नको लागि सबैले बहुत माया गरे।
रिजल्ट पछि तिम्रो दिनहरू कसरी बित्दैछन् अहिले?
मेरो दिनहरू अलिक भन्नु भने त मान्छेहरू ठुल्ठुलो मान्छेहरू आउनुहुन्छ, मलाई यहाँ सम्मानित गर्नुहुन्छ। बहुत एउटा रेस्ट एउटा छैन घरमा पनि, हामीहरूको मम्मीहरूले पनि सब यताउति म्यानेज गर्नुहुँदैछ, मम्मी पापाहरूले। अनि अहिलेसम्म त त्यति फ्री भइएको छैन।
अचेलको इन्टरनेटको जमानामा सबैले फेसबुक, ट्विटर आदिमै व्यस्त रहेको देखिन्छ। तिमीले पनि यसको प्रयोग गरेको थियौ कि?
मैले फेसबुक त गरेकी थिएँ, मैले फेसबुक र वाट्सएप चलाउँथेँ म। तर पनि मेरो वाट्सएप चाहिँ कलेजको टाइममा, एक्जामको टाइममा मैले चलाउँदिनँ भन्दिनँ, मलाई चाहिएको थियो किनभने मलाई टिचर्सहरूले नोट्सहरू लेखेर कपीहरू गरेर मलाई वाट्सएपमा दिन्थे। अनि फेसबुक चाहिँ त्यति मैले इम्पोर्टेन्ट सोचिनँ। अनि फेसबुक चाहिँ ठिक एक्जामको टाइममा मैले 2-3 महिनाको लागि डिएक्टिभेट गरिदिएकी थिएँ। अनि वाट्सएप चाहिँ अलिअलि चलाउँथेँ म।
यसको मतलब इन्टरनेटले तिम्रो सफलतामा बाधा पुर्याएन।
त्यो म इन्टरनेटले मलाई सहयोगै गर्यो मलाई मेरो सफलतामा।
र अन्तमा अब आउँदो फाइनल परीक्षामा सफलता हासिल गर्नका लागि विद्यार्थीहरूलाई के सुझाव दिन चाहन्छौ?
म यही सुझाव दिन चाहन्छु कि तपाईँहरू राम्ररी गर्नु, कष्ट गर्नु, यस्तो गरेर भरे आफू विश्वास हुँदैन चाहिँ यति खुसी ल्याइन्छ यो आफ्नो सफलताले गर्दा घर परिवारमा यति राम्रो सबै मान्छेलाई खुसियाली देखेर आफूलाई पनि राम्रो लाग्छ। त्यसको लागि आफ्नो चाहिँ यही एक्जाम हो, यही सोच्नु चाहिँ यो गरेर बहुत सम्मान पनि पाइन्छ, खुसी पनि पाइन्छ घरमा। त्यसको लागि एउटा आफ्नो भक्तिले पढ्दै जानु अनि आफ्नो कष्ट गर्दै जानु अनि एक्जाम राम्रो गर्नु।
र अन्तमा गोर्खा ध्वनिका लागि तिम्रो अमूल्य समय हामीले दिएकोमा धेरै धेरै धन्यवाद।
गोर्खा ध्वनि ग्रुपलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति परबाट आइदिनु भयो मलाई यहाँ मेरो यहाँ अलिक टाइम इन्टरभ्यू लिनको लागि धन्यवाद।
गोर्खा ध्वनिका लागि क्यामेरा पर्सन ज्योति सुवेदीका साथ म दुर्गा दाहाल।